मन्दारमाला कुलितालिकायै कपालमालाङ्कित शेखराय दिव्यम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। ओम नमः शिवाय, हर हर महादेव। प्रिय श्रोतृगण, 2082 साल भाद्र महिना भाद्र शुक्ल पक्ष तृतीया तिथि हरितालिका तीजको जुन चाहिँ व्रतको लागि उपयुक्त दिन र यस दिन सम्पूर्ण सनातनी जति पनि आमा दिदीबहिनीहरू हुनुहुन्छ, नारी शक्तिहरू हुनुहुन्छ, चेलीबेटीहरू हुनुहुन्छ, उहाँले विशेष गरेर तीजको व्रत बस्ने गर्नुहुन्छ। र यो व्रत जसले पनि बस्न सकिन्छ, पुरुषले पनि यो व्रत बस्न सकिन्छ। व्रत भनेको के हो त भन्दाखेरि व्रत भनेको नखाइकन बस्नु, जलपान आदि पनि नगरिकन बस्नु भनेर शास्त्रले यसरी व्रतको महिमा व्याख्या गरेको छैन। व्रत भनेको यो कर्म आज म गर्न जाँदैछु, यो उद्देश्यलाई लिएर र यो उद्देश्यलाई, यो कर्मलाई म पुरा गरेरै छाड्छु भन्ने दृढ सङ्कल्प चाहिँ असलीमा व्रत हो। फेरि पनि निर्जलाको समान तीजको हरितालिका तीजको व्रत बस्दाखेरि आमा दिदीबहिनीहरूले, नारी शक्तिले, चेलीबेटीहरूले कतिपयले पानी पनि मुखमा नहालिकन व्रत बस्नुहुन्छ। आफ्नो शरीरलाई मध्यनजर गर्दै व्रत बस्नु राम्रो पक्ष हो, तर आफ्नो शरीरको ध्यान पनि विशेष गरेर दिनुपर्दछ। किन भन्दा शरीर माध्यम खलु धर्म साधनम, शरीरबाट अनेक प्रकारका धर्म कर्महरू हुन्छन्। तसर्थ विशेष गरेर हरितालिका तीजको तपाईहरुलाई मंगलमय शुभकामना व्यक्त गर्दै विशेष गरेर हरितालिका तीजको जुन चाहिँ व्रतको दिनमा प्रातःकाल नजिकै शुद्ध नदी, तलाउ, सरोवर आदिमा गएर स्नान गर्ने अथवा घरमा पनि स्नान गरेर अनि फर्केर आइसके पछाडि शुद्ध स्थानमा बसेर बालुवा आदिको शिवलिङ्ग तयार गरेर कदली स्तम्भ आदिद्वारा त्यस दिव्य स्थानलाई सजाएर लिपोत गरेर पवित्र भएर अनि विशेष गरेर भगवान शिवको जो आराधना, भगवान शिवको जो वन्दना गर्ने यो कार्य हो। यस दिन देव कलश गणेश मात्रै पूजन गरेर अनि भगवान शिवको पार्थिव शिवलिङ्गमाथि अथवा बालुवा आदिको शिवलिङ्ग बनाएर अथवा विशेष शिवलिङ्गमाथि पनि भगवान शिवलाई जलधारा गरिएर भगवान शिवको विशेष व्रत हरितालिका तीज भनेको भगवान शिवको विशेष व्रत हो। त्यस कारणले गर्दा यस दिन अब यो व्रतको कथा चाहिँ के कस्तो छ भनेर भन्दाखेरि पूर्व समयमा दक्ष प्रजापतिले जब सती देवीको तिरस्कार गरे, सती देवीलाई निन्दा गरे, घृणा गरे, भगवान शिवसँग द्वेष गरे, यस कारणले गर्दा दक्ष प्रजापतिले गरिएका यज्ञहरू सफल भएनन्। भगवान शिवले रुद्र अवतारमा यज्ञलाई नष्ट गर्नु भन्ने प्रसङ्ग आउँछ, तर यज्ञ सम्पन्न नहुँदाखेरि सम्पूर्ण देवी देवताहरू भोकै भए। यस कारणले गर्दाखेरि सम्पूर्ण देवी देवताहरू भगवान ब्रह्मालाई साथमा लिएर भगवान नारायण भएको ठाउँमा जानुभयो। भगवान नारायणले पनि सम्पूर्ण देवी देवताहरू लिएर भगवान शिवको वन्दना गर्न भनेर फेरि कैलाशमा जानुहुन्छ। यतिखेर सम्पूर्ण देवी देवताले भगवान शिवको वन्दना गर्नुभयो र आज भगवान शिव प्रसन्न हुनुभयो। दक्ष आफ्नो बुद्धिको कारणले गर्दा उसले दुःख पाएको, यसमा म के गर्न सक्छु र भनेर भन्दा, हे भोलेनाथ, यज्ञ सफल भएन, यज्ञ सफल नभएको कारणले गर्दा चाहिँ हामी भोकै भयौँ भनेर भन्दा अब भगवानको नारायणको भगवान ब्रह्मा आदिको सल्लाह अनुसार भगवान शिव प्रसन्न हुनुभएर यज्ञ गर्ने फेरि आज्ञा प्रदान गर्नुहुन्छ। यस यज्ञमा यजमानको पनि मृत्यु भइसकेको थियो दक्ष प्रजापतिको, फेरि पनि भगवान शिवले कृपा गर्नुभयो, आशीर्वाद दिनुभयो र अब यज्ञ प्रारम्भ हुन्छ। र त्यस यज्ञमा दक्ष प्रजापति अनि बिरणीले पनि आएर भगवान शिवको वन्दना गर्नुभयो। र अब दोस्रो जन्ममा भगवती सतीले मर्ने बेलामा पनि यही वरदान माग्नु भएको थियो, जन्म जन्म मेरो यदि कतै जीवन साथी प्राप्त हुन्छ भने, विवाह भयो भने म चाहिँ भगवान शिवलाई नै पति रूपले प्राप्त गर्न सकौँ भनेर भगवान शिवको जुन चाहिँ व्रत सङ्कल्पित हुनुहुन्थ्यो भगवती सती देवी, दोस्रो जन्ममा सम्पूर्ण देवी देवताहरूको कृपा, देवी देवताहरूको एउटा सन्निधिलाई प्राप्त गर्दै भगवती सती देवी नै दोस्रो जन्ममा हिमालय राजमाथि देवी देवताले गर्नुभएको कृपा आशीर्वादको कारणले गर्दाखेरि मैना माताको गर्भबाट भगवती गौरीको रूपमा, पार्वतीको रूपमा जन्म भयो। पर्वतकी छोरी भएको कारणले गर्दा यिनलाई पार्वती भनिन्छ। हिमालयले पनि बडा सुन्दर तरिकाले छोरीलाई हुर्काउनु भयो, बढाउनु भयो। 8 वर्ष भइसके पछाडि, 8 वर्षकी भइसके पछाडि कुनै दिन देवर्षि नारद आउनुहुन्छ हिमालयको दरबारमा। यतिखेर देवर्षि नारदले भगवान विष्णुसँग गौरीको विवाह गर्नुपर्छ, पार्वतीको विवाह गर्नुपर्छ भनेर भन्दा अचानक हिमालयले अनि मैनाले हुन्छ भनेर भन्नुभयो। विष्णु अत्यन्त सुन्दर हुनुहुन्छ, अवश्यमेव भगवान विष्णु जस्तो पति मेरी छोरीले प्राप्त गर्छिन् भने, भगवान विष्णु जस्तो ज्वाइँ प्राप्त गर्छिन् भने अहोभाग्य भन्दै देवर्षि नारदलाई हुन्छ भन्दा नारद मुनिले गएर त्यो समाचार भगवान विष्णुलाई श्रवण गराउनुहुन्छ, विष्णु प्रसन्न हुनुहुन्छ। तर यता भगवती पार्वती दुःखी हुनुभयो, क्रोधित हुनुभयो होइन, दुखित हुनुभयो र सखीहरूको साथमा एकान्तमा गएर चाहिँ घनघोर जङ्गलमा एउटा गुफामा गएर बस्नुभयो र त्यहाँ भगवान शिवको बालुवाको शिवलिङ्ग बनाएर नित्य निरन्तर ओम नमः शिवाय पञ्चाक्षरी महामन्त्र जप गर्न लाग्नुभयो। यतापट्टि छोरी हराएको कारणले गर्दाखेरि हिमालय अनि मैना अत्यन्त दुःखी हुनुभयो, चारैतिर खोजियो तर कहीँ पनि प्राप्त भएन। आलिका भनेको सखीलाई पनि भनिन्छ, आली आदि भनेर चाहिँ सखीलाई पनि भनिन्छ र हरि अथवा सखीहरूले हरण गरेर, सखीहरूको हरण गरेर होइन, सखीहरूको सल्लाह अनुसार चाहिँ भगवती पार्वती गौरी एकान्तवासमा गएर भगवान शिवको आराधना गर्नुभएको कारणले गर्दा र आजैका दिनबाट भगवान शिवको आराधना प्रारम्भ गर्नुभएको, व्रत प्रारम्भ गर्नुभएको कारणले गर्दा चाहिँ यस दिनलाई चाहिँ हरितालिका पनि भनिन्छ। तीज भनेको तृतीया तिथि हो, शुक्ल तृतीया, त्यसै गर्दा यसलाई तीज पनि भनियो। यद्यपि हरितालिका तीज र यस दिन विशेष गरेर भगवती गौरीले पार्वतीले व्रत बस्दै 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 अन्तमा भगवान शिवलाई नै पतिरूपले प्राप्त गर्नुभएको, भगवान भोले प्रसन्न हुनुभएका यी सुन्दर प्रसङ्गहरू हरितालिका तीजको दिन व्रत बस्नुभएका सम्पूर्ण आमा दिदीबहिनीहरूले नारीहरूले श्रवण गर्नु अत्यन्त पुण्यफल प्राप्त हुन्छ भनेर यो बताएको छ। विशेष गरेर भविष्य महापुराणमा पनि यो कथाहरू रहेको छ, विभिन्न पुराणमा देवी भागवतमा शिव महापुराणमा यी कथाहरू रहेका छन्। र तीजको व्रत सबैले बस्न सकिन्छ, सबैले बस्दा हुन्छ। तीजको व्रत छोरी मान्छेले मात्रै बस्नुपर्छ, नारीले मात्रै बस्नुपर्छ भन्ने होइन। तीजको पूजा छोरा मान्छेले पनि बस्न सकिन्छ। यद्यपि छोरीहरूले विशेष गरेर चाहिँ एउटा धैर्यताको साथमा, एउटा संयमताको साथमा अनि निराहार रहेर जुन व्रत बस्ने शक्ति आमाहरूमा भएको कारणले गर्दा विशेष गरेर आमाहरूले बस्नुहुन्छ। यदि व्रत भनेको सङ्कल्प हो, व्रत भनेको प्रतिज्ञा हो र यो व्रतद्वारा यो केवल पतिको दीर्घायुको कामनाको लागि मात्रै व्रत बसिँदैन, यो केवल सम्पूर्ण परिवारको उन्नति प्रगति, सन्तति आदिको उन्नति प्रगति, शुभ लाभ सुख शान्तिको निमित्त भनेर यो व्रत बसिन्छ। र हरितालिका तीज 2082 भाद्र शुक्ल तृतीयाको तपाईँहरू सबैलाई मङ्गलमय शुभकामना भन्दै यो कथा के कस्तो लाग्यो, मैले छोटो टाइममा बनाएको कारणले गर्दाखेरि यसलाई तपाईँहरूले पनि लाइक गर्नुहोला, सेयर गर्नु र कमेन्ट गर्न नबिर्सिनु र सब्सक्राइब पनि अवश्य नै गर्नुहोला। ओम नमः शिवाय, हर हर महादेव शम्भो।